स्वास्थ्य, सौन्दर्य र समृद्धिको महाअभियानमा होमिएको छु र म एउटा यस्तो सिपाही हो जसको कारणले गर्दाखेरि हजारौँ लाखौँ सिपाहीलाई बनाउन सकौँ, होइन, सफल बनाउन सकौँ भनेर लागिरहेको छु र मलाई विश्वास कि यो यात्रा हामी अवश्य पुरा गर्नेछौँ। Thank you so much. हामी आजको टपिकमा जानेछौँ कि हामी स्वास्थ्य कसरी बन्न सकिन्छ, हामीलाई समस्या आउँदाखेरि हामीले के दिन सकिन्छ अथवा के खान सकिन्छ, पहिला त आफू कसरी स्वास्थ्य बन्ने, के खाने, यी विषयहरूमा चाहिँ आज हामी छलफल गर्नेछौँ।
Thank you sir, thank you. अब हामी आजको विषयवस्तु यहाँहरू सम्पूर्णले जानी पनि सक्नुभएको छ, सरले पनि भनिसक्नुभयो।
हजुर,
आज हामीलाई स्वास्थ्य सम्बन्धी हरेक समस्याहरू कसरी हाम्रो सप्लिमेन्ट हाम्रो यहाँबाट कसरी हामी त्यसलाई समाधान गर्न सकिन्छ त, कसरी हामी स्वस्थ हुन सकिन्छ अनि हामी मार्केटमा जाँदा हरेकलाई कसरी हामी यी सप्लिमेन्टहरू दिएर उहाँलाई ठिक पार्न सकिन्छ त। यहाँ बिमारी भएर मात्रै होइन, स्वस्थ हुनका लागि पनि, पहिला स्वस्थ हुनका लागि र त्यसपछि बिमारी भइयो भने त हामी खानै पर्यो नि, होइन? ती तमाम समस्याहरू समाधानका लागि आज हाम्रो सर उपस्थित भइसक्नु भएको छ र तपाईँहरूसँग भएका हरेक आजसम्म सँगालेर राख्नुभएका हरेक समस्याहरू तपाईँहरूले टाइप गर्नुहोला। अनि तपाईँहरूले टाइप गर्दाखेरि आफ्नो नाम, कहाँबाट हुनुहुन्छ अनि कसैको समस्या तपाईँले प्रस्तुत गर्दै हुनुहुन्छ भने उहाँको उमेर, होइन, अनि उहाँले गरिराख्नु भएको छ, अहिले तपाईँले कोही सप्लिमेन्ट दिँदाखेरि पनि उहाँलाई ठिक नभएको अथवा उहाँलाई कस्तो भइरहेछ त्यो पनि तपाईँले यदि दिएर त्यस्तो रिजल्ट नआएको अथवा रिजल्ट कसरी आइरहेको त्यस्तो छ भने त्यसलाई पनि टिपोट गर्नुभयो भने धेरै राम्रो हुन्छ। र सबैभन्दा पहिला म यहाँ एउटा क्वेसन आएको छ, त्यसलाई म यहाँ प्रस्तुत गर्न चाहन्छु। मधुकर थापा भनेर आएको छ, उमेर 50 वर्षभन्दा माथि हुनुहुन्छ, किडनी फेल भएर डायलिसिस गरिराखेकोलाई सप्लिमेन्टले केही राम्रो गर्न सक्छ होला कि नाइ सर? यदि हाम्रो राम्रो हुन्छ भने कुन किन्न सप्लिमेन्ट चलाउन राम्रो होला भनेर क्वेसन गर्नुभएको छ मधुकर थापा सरले। यो क्वेसनको एन्सर दिनका लागि आजका हाम्रा प्रेजेन्टर डायनामिक लिडर आरपी नेउपाने सरलाई म अनुरोध गर्दछु।
thank you so much sir. खास गरेर किडनी फेलको लागि हामी के गर्न सकिन्छ भन्ने कुरा हो। जब किडनी फेल भइसकेपछि जुन हाम्रो ब्लड सर्कुलेसन राम्रोसँग हामीले तपाईँको पास गर्न सक्दैन, फेल भइसकेपछि भइहाल्यो होइन, त्यो विभिन्न खानपिनको कारणले गर्दाखेरि नै तपाईँको फेल हुँदै जाने हो। जब डिएक्टिभ हुँदै जान्छ, ब्लड बाक्लो हुँदै जान्छ, अब किडनी फेल भइसकेको छ। अब डायलिसिस गर्नु भनेको अब तपाईँको ब्लडलाई प्युरिफिकेसन गरेर मिसिनमा लगेर फेरि हाम्रो शरीरमा पास गर्नुलाई डायलिसिस भनिन्छ होइन, जबकि हाम्रो किडनीले नै काम नगरिसकेपछि। त्यसको लागि चाहिँ हामीले के प्रयोग गर्न सकिन्छ भन्दाखेरि कुनै पनि सप्लिमेन्टमा प्रयोग गर्दाखेरि पहिला चाहिँ तपाईँको फुट प्याजलाई लगाउनु पर्ने हुन्छ। कुनै पनि किडनी प्रब्लममा, कुनै पनि किडनी फेल होस् या कुनै पनि किडनीमा प्रब्लम हुनसक्छ, स्टोन जमेको हुनसक्छ, फेलियर हुनसक्छ, डायलिसिस गरिसकेको हुन्छ, क्रिएटिनाइन बढेको हुनसक्छ होइन। यसको लागि चाहिँ फुट प्याच चाहिँ अनिवार्य। यो त फुट प्याच त किडनी फेलको लागि मात्रै होइन, हामी सामान्य मान्छेको लागि पनि हो, तर पनि स्पेसली यो चाहिँ तपाईँको आवश्यकता छ, किनकि यसले जति पनि ब्लडमा भएको टक्सिनहरूलाई डिटोक्सिफाई गर्नको लागि सपोर्ट गर्छ। नेक्स्ट भनेको यसमा किडनीको लागि अब हामीले नेपालमा त लन्च गरेको छैनौँ, किडनी हेल्थ चाहिँ यसमा प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले आफ्नो अपलाइन जसले तपाईँलाई यो इन्डस्ट्रीमा यो प्लेटफर्ममा ल्याउनु भयो उहाँसँग गाइड गरेर, उहाँसँग कोअर्डिनेसन गरेर त्यो प्रोडक्टलाई पनि तपाईँले मगाउन सक्नुहुन्छ। र अर्को नेक्स्ट भनेको एउटा क्रिल ओइल हजुरले खुवाउन सक्नुहुन्छ। त्योभन्दा बाहेक यसमा केही चलाउन मिल्दैन। बाँकी तपाईँको उताको उपचार गर्दै गर्ने हो। जब तपाईँले फुट प्याचहरू लगाउँदै जानुहुन्छ, यो सप्लिमेन्टहरू खाँदै जानुहुन्छ, डायलिसिस कति गर्नु भएको छ त्यो बिस्तारै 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 कम हुँदै जान चाहिँ सजिलो हुन्छ। जस्तो महिनामा 4 चोटि गर्नुहुन्छ भने 3 चोटिमा झर्न सक्छ, 2 चोटिमा झर्न सक्छ, यसरी चाहिँ कम हुन सक्छ। तपाईँको डिटोक्सिफाई भएर राम्रो तरिकाले तपाईँको काम गर्न सुरुवात गर्दाखेरि कमसेकम 6-8 महिना चाहिँ लाग्छ। अलिकति टाइममा तपाईँ कुर्न चाहिँ पर्यो। यसको लागि यही नै हो, अरू कुनै उपाय अरू छैन होइन।
तपाईँको ट्रिटमेन्ट गरिराख्ने नै हो। Next,
Thank you so much sir. मलाई आशा छ आज उहाँको समाधान भएको छ आज यो क्वेसनबाट, एन्सरबाट। त्यस्तै गरी हामी यहाँ आज हेल्थ सम्बन्धी मात्रै हामी क्वेसन लिनेछौँ, त्यस कारणले सकेसम्म हामी हेल्थ सम्बन्धी जति पनि क्वेसनहरू छन् तपाईँहरूले राख्नुहोला, जति पनि छन् होइन। अब समस्या धेरै हुनसक्छ, हामी मार्केटमा जाँदाखेरि धेरै आएको हुनसक्छ होइन, त्यस कारणले त्यो राख्नुहोला। अब हामी मार्केटिङ अथवा अरू क्वेसनहरू हामी पछाडि लिनेछौँ, हामी समय रह्यो भने लिनेछौँ होइन सर?
ठिक छ, अहिले क्वेसन धेरै आएको छैन, लिँदा हुन्छ।
ए हुन्छ होइन। त्यसो भए म यो क्वेसनलाई राख्न चाहेँ। बिलिङ भइसकेको आइडीबाट फास्ट ब्रोन्ज डिरेक्टर र फास्ट एड पर्फर्मेन्स पुग्न मिल्छ कि मिल्दैन भनेर यहाँ क्वेसन गर्नुभएको छ, केपी श्रेष्ठ भनेर आएको छ।
ओके, अब यस्तो हुन्छ, अब तपाईँ बिलिङ भइसकेको छ, केही प्रब्लम भएन, तपाईँ पहिलो महिनामा नै 4500 पिबीको बिजनेस दिनुहुन्छ भने तपाईँको बिलिङ भएकोसँग सम्बन्ध हुँदैन। तपाईँ 2 महिना, 4 महिना, 6 महिना, 8 महिना जोइनिङ भएर तपाईँले सामान किनेको होस् या नहोस्, तपाईँ फर्स्ट महिनामा नै 4500 पिबी बनाउनुहुन्छ भने तपाईँ फास्ट स्टार्ट ब्रोन्ज डाइरेक्टर हुनुहुन्छ। नयाँको लागि मात्रै होइन, नयाँलाई त भयो भयो, पुरानो जति महिना अगाडि तपाईँ जोइनिङ हुनुभएको छ तर तपाईँको 5500 क्रस भएको छैन भने फर्स्ट 4500 पिबीको बिजनेस दिनुभयो भने तपाईँ फास्ट स्टार्ट ब्रोन्ज डाइरेक्टर हुनुहुन्छ। र 8%मा पनि तपाईँ पहिला बिलिङ भइसकेको छ, 600 क्रस भइसकेको छैन भने तपाईँको 200 300 नै छ भनेदेखि तपाईँ फास्ट स्टार्ट 8% चाहिँ बन्न सक्नुहुन्छ। बिल गरेर केही फरक परेन, 600 कटेको हुनुभयो, अब 600 नकटेपछि 8% जाने कुरै आएन होइन। त्यस कारणले गर्दाखेरि मिल्छ सबैजनाले। अब बाँकी तपाईँलाई कन्फ्युज भयो भने हजुरको अपलाइन, ग्रेट अपलाइनसँग चाहिँ कोअर्डिनेसन गर्नु है त यसको विषयमा।
Thank you sir, thank you. उहाँले स्पष्टसँग बुझ्नुभयो होला भन्ने मैले सोचेको छु। र त्यस्तै गरी यहाँ अर्को क्वेसन आएको छ, सर 41 वर्षको महिलालाई निद्रा नलाग्ने, बेचैन हुने, हात खुट्टा गल्ने, थाइराइडको समस्या के दिन मिल्छ होला सर भनेर राधा पोखरेल म्यामले सोध्नु भएको छ।
पहिला त थाइराइडलाई कम गर्नु पर्यो, किनकि आलस्य, सुस्ती, थकाइ सबै कुराहरू थाइराइड हर्मोनको कारणले गर्दाखेरि नै हुन्छ। यसको लागि पहिलो नम्बरमा दिनुपर्छ हामीले नोनी, ग्यानोडर्मा, त्यसपछि शतावरी र फ्ल्याक्स ओइल, यो चारवटा प्रोडक्ट दिनु पर्यो। अनि यसमा एउटा एड गर्नु पर्यो, निन्द्रा पनि छैन, बेचैनी छ भने अब तपाईँको चैनको निन्द्रा लिनको लागि चाहिँ हामीलाई क्रिल ओइल एउटा थप्नुहोस् र एउटा फुट प्याच चाहिँ लगाउनुहोस् खुट्टामा। बुझ्नुभयो हजुरले? नोनी, शतावरी, फ्ल्याक्स ओइल, त्यसपछि ग्यानोडर्मा, यो चारवटा चाहिँ थाइराइडको लागि दिनै पर्यो, जोसुकै थाइराइडलाई है। यो चारवटा लेडिजहरू हुनुहुन्छ भने शतावरी एड गर्ने हो, नत्र भने तिनवटा मात्रै दिने हो जेन्ट्सको लागि चाहिँ। एउटा फुट प्याचलाई लगाउने हो। निन्द्रा पनि अलिक कम छ भने क्रिल ओइललाई एड गर्नु होला। दिनको एउटा क्रिल ओइल खाने, फ्ल्याक्स ओइल बिहान एउटा बेलुका एउटा खाने, अनि नोनीलाई पनि बिहान एउटा बेलुका एउटा खाली पेटमा खाने, त्यसपछि गएर तपाईँको शतावरीलाई खाना खाएपछि एउटा बिहान एउटा बेलुका खाने गर्नुभयो भने तपाईँको यो समस्याको लागि समाधान हुन्छ। थाइराइड पनि ब्यालेन्समा आउँछ, निन्द्रा पनि राम्रोसँग लाग्छ, आलस्य, सुस्ती, थकाइ सबै कम भएर जान्छ। Thank you so much. Foot patch चाहिँ लाउनै पर्यो।
Thank you sir, thank you. अब पुनः म नेक्स्ट क्वेसनतिर जान्छु। यहाँ विपत्ता कुन मगर दाङ तुलसीपुरदेखि भनेर उहाँले क्वेसन गर्नुभएको छ। मेरो बेला बेलामा देब्रेतिरको कोखा असाध्यै दुख्छ, यसमा मैले कुन सप्लिमेन्ट खाँदा हुन्छ सर भन्नुभएको छ। हजुरले डक्टरहरूसँग केही त्यस्तो गर्नुभएको छ, रिपोर्ट गर्दा यस्तो भन्नुभएको छ डक्टरले भने पनि त्यसलाई पनि खुलाउनु भयो भने अझ राम्रो हुन्छ।
ठिक छ यो क्वेसनको लागि। उहाँको देब्रे कोखा असाध्यै दुख्छ, कुन सप्लिमेन्ट प्रयोग गर्दा ठिक हुन्छ भनेर सोध्नु भएको छ आरपी सरको लागि।
अब यो कुरामा चाहिँ अब तपाईँले भनिराख्नु भएको छ, कसैलाई ग्यासको कारणले गर्दाखेरि पनि हुन्छ। अब तपाईँलाई ग्यास्ट्रिक कतिको छ त्यो पनि खुलाउनु भएको छैन होइन। अब यदि तपाईँलाई ग्यास्ट्रिक प्रब्लम छ भनेदेखि फाइबर, एलोभेरा, नोनी खानुपर्ने हुन्छ, तिनवटा प्रोडक्ट। र त्यसमा तपाईँको अलिकति क्युटेनलाई पनि एड गर्नुभयो भने चाहिँ तपाईँको समस्याको समाधान हुन्छ। यदि तपाईँको ग्यास्ट्रिकको कारणले भएको छ र तपाईँको एउटा सर्कुलेटिभ सिस्टमको कमीको कारणले भएको छ भने चाहिँ क्युटेनलाई पनि एड गर्नुभयो भने चाहिँ तपाईँको दुखाइलाई कम गर्छ। बाँकी तपाईँलाई नोनी पनि एड गर्न सक्नुहुन्छ। यदि प्रेसर लो छ भने फेरि स्पाइरुलिनालाई पनि एड गर्न सक्नुहुन्छ प्रब्लम अनुसार। अब एउटै सामानले के अरे एउटै चिजले सबैको लागि होइन कि तपाईँको प्रब्लम अनुसारको तपाईँले प्रोडक्टहरू युज गर्नुपर्ने हुन्छ है। पहिला त तपाईँले खानु पर्यो फाइबर, एलोभेरा, नोनी, यो तिनवटा चाहिँ खानु पर्यो। अब फाइबर छैन भने त्यसको सट्टामा चाहिँ तपाईँको एलोभेरा, नोनी होइन, अमला, त्यसपछि गएर तपाईँको ग्यानोडोरमा यसलाई चाहिँ एड गर्न सक्नुहुन्छ। अहिले अल्टरनेटिभ रूपमा जब तपाईँको फाइबर आउँछ फाइबर एड गर्न सक्नुहुन्छ। क्युटेनलाई चाहिँ तपाईँले युज गर्नु होला, एकदमै राम्रो रिजल्ट दिन्छ जब तपाईँको कोखा दुखिराखेको छ भने। Thank you so much.
Thank you sir, thank you. म नेक्स्ट क्वेसन लिन चाहन्छु। पोस्टर भन्नुभएको।